हिजो आजबाट प्रधान न्यायाधीशज्यूको कार्यकाल समाप्त हुँदैछ उमेरको हदले। हिजो पेन्सन पट्टा बनाउन जाँदा अर्थ मन्त्रालयले उहाँमाथि महाभियोग भएको हुनाले पेन्सन पट्टा बनाउन मिल्दैन भनेर बनाउन अस्वीकार गर्यो। अर्थ मन्त्रालयलाई कहाँको आदेश, कहाँको जानकारी, कसको निर्देशन के भएर प्रधान न्यायाधीशको पेन्सन पट्टा बनाउन अस्वीकार गर्छ? योभन्दा ह्युमिलेटिङ, योभन्दा अपमानजनक व्यवहार के हुन्छ? जुन कुरा फिर्ता भइसकेको छ संसदमा, दुनियाँलाई थाहा छ, महाभियोगको प्रस्ताव र उहाँलाई महाभियोग छ भन्ने कुरा जानकारी कसरी भयो अर्थ मन्त्रालयलाई र फिर्ता भएको कसरी जानकारी भएन? केही अरू कुरा जानकारी भएन र अर्थ मन्त्रालयले हिजोको मात्रै कुरा हो, पेन्सन पट्टा बनाउन रोक्यो।